ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति संवदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागना रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागना ललिता श्रीविशाखं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त कञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा हजुरहरू सबै श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ कि कसरी सतीले भगवान श्री रामको परीक्षा लिनुभयो र त्यो परीक्षा गरेर सतीले भगवान शिवजीलाई या शिवजीसँग पनि झुट बोल्नुभयो। असत्यको बराबरी कुनै पाप हुँदैन भनी सत्यको बराबरी कुनै धर्म हुँदैन। यो हिसाबले सतीले ठुलो अपराध गर्नुभएको थियो या सती ठुलो अपराधमा फस्नुभएको थियो। अब उहाँले सङ्कल्प पनि लिनुभएको छ कि अब म यो शरीरलाई त्याग्छु भनेर। भगवान शिवजी सतीको दुःखलाई हटाउनको लागि या दुःख निवारण गर्नको लागि या त्यो दुःखलाई अलिकति भए पनि मलाम लगाइदिनको लागि सतीलाई कथा सुनाउनुहुन्छ। जब सती दुःख हुनुभयो या सीताजी दुःख हुनुभयो तब कथाकै आश्रय लिनुभएको छ। हामीले यो देख्न सक्छौँ। श्रीमद् भागवतमा गोपीहरूले पनि कथाको माध्यमबाट नै आफ्नो शरीर जीवित राखिरहेको कुराको पुष्टि हुन्छ। उद्धव भन्नुहुन्छ गोपीहरूलाई कि यदि वास्तवमा हजुरहरूले साँच्चैको माया प्रेम गर्नुहुन्छ भगवान श्रीकृष्णलाई भने अहिलेसम्म कृष्णको विरहमा रहेर कसरी जीवितै छौ भनेर जब प्रश्न गर्नुभयो उद्धवजीले, तब गोपीहरूले भन्नुभयो कि तव कथामृतम तत्त्वजीवनम, हामीहरूले तिनै भगवान श्रीकृष्णको कथालाई सम्झँदा सम्झँदै जीवित रहेका छौँ, अन्यथा हाम्रो प्राण उहिल्यै जाने थियो। त्यसकारण भगवान शिवजीले सतीलाई कथा सुनाउनुहुन्छ। त्यति बेला नै ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रजापतिको पद दिनुभएको थियो। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, बड अधिकार दक्ष जब पावा, अति अभिमान हृदय तब आवा। नहीं को अस जन्म जग माही, प्रभु तपाई जाहि मादनाही। गोस्वामीजी भन्नुहुन्छ कि बड अधिकार दक्ष जब पावा, दक्षलाई जब प्रजापतिको पद प्राप्त भयो तब उनको हृदयमा अति नै अहंकार आयो र एकदम राम्रो शिक्षा दिँदै गोस्वामीजी तुलसीदासजीले लेख्नुभएको छ कि नहीं कौ अस जन्म जग माही, यो संसारमा यस्तो कुनै मान्छेले जन्म लिएको छैन जसलाई पद मिल्यो या अधिकार मिल्यो र उसमा कुनै अहंकारको जन्म नआएको या अहंकार नआएको हो, या कसैलाई सत्ता मिल्यो कसैलाई कुर्ची मिल्यो भने तुरन्तै उनीहरूको भनिन्छ नि, एउटा हिन्दीमा उखान छ कि लङ्कामा जो रहन्छ त्यो रावण बन्छ भनेर चाहिँ एउटा उखान छ। त त्यस्तै कुर्चीमा बस्न साथ, कुर्ची प्राप्त गर्न साथ जुनसुकै जस्तोसुकै पोजिसन भए पनि यो कुर्चीको चाहिँ नि यस्तो चाहिँ नि आसक्त हुन्छ मान्छेको एउटा कुरो। र अर्को कुरो यो कुर्ची प्राप्त गर्न साथ ती मान्छे कुनै पनि व्यक्तिमा त्यो अहङ्कार कुर्चीको साथसाथ पाउन साथसाथ अहङ्कारले पनि जन्म लिन्छ। त्यसैले यिनी दक्ष प्रजापति जुन शिवजीका या ससुराबा हुनुहुन्थ्यो, उनले शिवजीसँग वैरी भावना राखे र वैरी भएकै कारण यानि शत्रु भएको कारणले उनको खासै मेलमिलाप त्यति राम्रो थिएन। त्यसैले शिवजीको अपमान गर्नको लागि उहाँले एउटा विशाल यज्ञको रचना गर्नुभयो र त्यस यज्ञमा सबैजनालाई निमन्त्रणा पठाइयो या निमन्त्रणा गरियो, तर शिवजीलाई निमन्त्रणा भनी गरिएन जानी जानी। त्यस निमन्त्रणा पत्रिकामा लेखिएको थियो स्पष्ट रूपमा कि दक्ष प्रजापतिले यज्ञको महायज्ञको अनुष्ठान गर्नुभएको छ र हजुरहरू आउँदाखेरि अब विशेष गरी डाइरेक्सन दिन्छ नि बाटो चाहिँ कसरी आउने भन्ने तरिकाले, सरल उपाय तरिकाले बाटो जो बताइएको छ र त्यो पत्रिकामा विशेष गरी यो लेखिएको छ कि जब हजुरहरू आउनुहुन्छ महायज्ञको लागि तब आउने क्रममा कैलाश हुँदै आउनुहोला, यस प्रकारको डाइरेक्सन दिएको थियो, ताकि मेरो यो जुन जुवाई छन् शिव, उनलाई पनि थाहा होस् कि यो दक्ष कति महान मान्छे रहेछ भनेर। जब भगवान शिवजी सतीलाई कथा सुनाउनु भएको थियो त्यति बेला सबै देवी देवताहरू आफ्नो विमानमा बसेर कैलाश हुँदै दक्ष प्रजापतिको घरतिर लाग्दछन् या जाँदै गरेको देखेर सतीले शिवजीलाई सोध्नुभयो कि प्रभु, यी सबै देवी देवताहरू आफ्नो विमानमा सवार भई सजिएर कहाँ जाँदैछन्? तब भगवान शिवजीले भन्नुभयो कि सती, तिम्रो पिता बुवा, अचल त बुवा भन्ने बित्तिकै फेरि ग्रान्डफादरलाई बुवा भन्ने चलन आएको छ। पहिला पहिला बुवा भन्दा आफ्नो बाउलाई चाहिँ नि बुवा भनिन्थ्यो भने अहिले चाहिँ भाषालाई चाहिँ नि अलिकति चेन्ज गरेका छन् अहिलेको आधुनिक समयमा। जे होस्, बुवाको मतलब हो यहाँ पिता, पिता आफ्नो बुवा, आफ्नो फादरलाई। र शिवजी बताउँदै हुनुहुन्छ कि तिम्रो बुवा या पिताजीले विशाल यज्ञको अनुष्ठान गर्नुभएको छ। त्यही यज्ञमा भाग लिन यानि सबै देवी देवताहरू जाँदैछन्। तब सतीले सोध्नुभयो कि हजुर किन नगएको त? तब भगवान शिवजीले भन्नुभयो कि ब्रह्माजीको सभामा मेरो र तिम्रा पिता बुवाको एउटा बेमनस्य भएको थियो, यानि एउटा घटना घटेको थियो। तब सतीले सोध्नुभयो त्यस्तो के घटना घटेको थियो र? तब भगवान शिवजीले भन्नुभयो कि जब तिम्रो पिता त्यस सभामा आउनुभयो, सबैले उठेर उहाँलाई प्रणाम गरे, केवल दुईजना छोडेर, एउटा म र अर्को ब्रह्माजी। ब्रह्माजी उहाँको पिता हुनुहुन्थ्यो, त्यसकारण उहाँले प्रणाम गर्नु भएन र मैले उहाँलाई प्रणाम नगर्नुको कारण यो हो कि म भगवानलाई बाहेक अरू कसैलाई प्रणाम गर्दिनँ र गरे भने पनि केवल भगवानका भक्तहरूलाई प्रणाम गर्छु। त्यसकारण दक्ष प्रजापतिलाई मैले प्रणाम गरिनँ या गर्न कुनै मेरो चाहना थिएन या इच्छा थिएन। भगवान शिवले एउटा राम्रो शिक्षा दिनुभएको छ यहाँनिर कि जब कसैले कसैलाई प्रणाम गर्दछ, वास्तवमा त्यो मान्छेलाई होइन, बल्कि मान्छेभित्र भएको जुन परमात्मा हुनुहुन्छ खास उहाँलाई हो प्रणाम गरेको। दक्ष प्रजापति भन्दा त शिवजी कैयौँ गुणा महान हुनुहुन्छ, तर पनि दक्ष प्रजापतिले केवल आफ्नो भौतिक सम्बन्धलाई मात्र देख्नुभएको देखिन्छ। यहाँ दक्ष प्रजापतिले आफ्नो भौतिक सम्बन्धलाई मात्र देख्नुभएको छ र त्यस कारणले उहाँले त्यसै तुलना गर्नुभएको छ शिवजीलाई कि यो शिव त मेरो ज्वाइँ हो, ब्रह्माजीले प्रणाम गर्नु भएन त्यो त ठिकै थियो किनकि उहाँ मेरो पिता हुनुहुन्छ, तर यी शिव त मभन्दा साना छन्, यी मेरा ज्वाइँ हुन्, यिनले त मलाई प्रणाम गर्नु पर्दथ्यो। जब यस प्रकार दक्ष प्रजापतिले देखे कि शिवजीले उनलाई प्रणाम गर्नु भएन, तब त्यति बेला नै शिवजीको दक्ष प्रजापतिले निन्दा गर्न थाल्नुभयो। यी कति अमङ्गल वेशधारी छन्, यिनी थिम रहनको लागि घर समेत छैन, न के छ न के छ, शमशान घाटमा घुमिरहन्छन् एमलेसली। यस्तो मान्छेलाई मैले किन मेरी छोरी दिएँ होला? केवल ब्रह्माजीले भनेको कारण मात्र मैले ब्रह्माजीको कुरा सुनेर मैले मेरी पुत्री सतीलाई शिवजीसँग विवाह गर्न सहमत गरेँ, नत्र सतीको विवाह कुनै पनि हालतमा शिवजीसँग म कहिल्यै पनि गर्ने थिइनँ। यस्तै यस्तै कुरा गरेर दक्ष प्रजापतिले शिवजीको अपमान गर्नुभयो सबैको सामान्य भरी सभामा। तब शिवजीले केही पनि त्यहाँ नभनिकन त्यो स्थानलाई त्यागेर कैलाश फर्कनुभयो। तबदेखि दक्ष प्रजापतिको मनमा यो वैरीभाव या विचार आएको हो। यहाँनिर शिवजी बताउँदै हुनुहुन्छ कि सतीलाई त्यो घटना घटेपछि या घटेको दिनदेखि तिम्रो बुवाको मसित त्यति राम्रो सम्बन्ध छैन, त्यसकारण उनी प्रतीक्षामा छन् या प्रतीक्षामा थिए उचित मौकाको, उचित समयको, ताकि कसरी मलाई अपमान गरौँ भनेर। त्यसकारण हे सती, यो यज्ञ मेरो अपमान गर्नलाई राखिएको हो। तब सती भन्नुहुन्छ कि प्रभु, यदि हजुर यज्ञमा जान चाहनुहुन्न भने ठिकै छ, तर मलाई यो यज्ञमा जान धेरै रहर छ। तब शिवजीले सम्झाउँदै भन्नुहुन्छ सतीलाई कि यदि तिमी यो यज्ञमा गयौ भने तिम्रो त्यहाँ धेरै ठुलो अपमान हुनेछ, तिम्रो शील सम्मान सबै नष्ट हुन्छ। शिवजीले यस प्रकार धेरै सम्झाउँदा पनि सतीले मान्नु भएन र भन्नुभयो कि प्रभु, यद्यपि मित्र प्रभु पितु गुरु गेहा जाइया बिनु बोले न सन्देह, तदपि विरोध मान जह कोई ताहा गए कल्याण न होई। सती भन्नुहुन्छ कि मित्र, प्रभु, पिता, गुरु यी सबैका घर जान निमन्त्रणाको आवश्यकता पर्दैन, तर पनि उनीहरूको घर तब जानुपर्छ जब उनीहरूसँग कुनै विरोध छैन। जुन बेला हाम्रो सम्बन्ध राम्रो छ त्यस बेला सम्बन्ध राम्रो भएको बेलामा जान हुन्छ। तर यदि सम्बन्ध राम्रो छैन भने या विरोध या वैर भएको अवस्था छ भने, रिसाएको अवस्था छ भने, राम्रो बोलीचाली नभएको अवस्था छ भने, चाहे उनी मित्र हुन्, चाहे गुरु हुन्, चाहे प्रभु हुन्, चाहे पिता नै किन नहुन् या अरू कुनै कुनै व्यक्ति किन नहुन्, जो भए पनि तिनीहरूको घरमा जानु हुँदैन। त्यस्तो बेलामा यदि गयौँ भने हामीलाई राम्रो हुने छैन। राम्रोसँग बोलीचाली नभएको बेलामा चाहे मित्रको घर होस्, चाहे पिताको घर होस्, अपमान खेप्नु नै पर्छ। यसरी शिवजीले धेरै सम्झाउनु भयो, तर सतीले भन्नुभयो कि पिताको घर जानलाई एउटी छोरीलाई कुनै पनि निमन्त्रणाको कहिल्यै आवश्यकता पर्दैन या परेन। त्यसकारण म जान्छु। यत्रो ठुलो महायज्ञमा चाहिँ नि मलाई रहर छ, सबैजना, सबै दिदीबहिनीहरू, ज्वाइँहरू, इष्टमित्रहरू, सम्पूर्ण देवी देवताहरूको आगमन भएको छ। त्यसो हुँदाखेरि त्यो रमाइलो क्षण म हेर्न अवश्य जान चाहन्छु भनेर यसरी तर्क गर्दै हुनुहुन्छ सतीजीले शिवजीसँग। तब शिवजी भन्नुहुन्छ कि ठिक छ, यदि तिमीलाई जानै इच्छा छ भने जाऊ, तर तिम्रो अमङ्गल अवश्य हुनेछ। सती भवानी जब आफ्नो माइती घर पुग्नुभयो तब केवल आफ्नी आमाले र बहिनीले भेटे, तर अरू कसैले सतीलाई मतलबसम्म गरेनन्। उहाँलाई कसैले हेर्नुसम्म हेरेनन्, के सोध्नुसम्म सोधेनन् उनको बारेमा। तर पनि यो घटनाले सतीलाई कुनै असर पारेन। तर जब सतीले देखिन् कि यति ठुलो यज्ञमा शिवजीको कुनै भाग या अंश नभएको, तब सतीले भन्नुभयो कि हे पिताजी, हे बुवा, आफ्नो बुवालाई सम्बोधन गर्नुभएको छ, हे पिताजी, यो यज्ञमा शिवजीको भाग किन छैन? तब दक्ष प्रजापतिले भन्नुभयो कि त्यस्तो अमङ्गल र अभद्र मान्छेको लागि यो यज्ञमा कुनै स्थान छैन। शिवजीको निन्दा सुनेर सती असाध्यै रिसाउनुभयो र क्रोधमा भन्नुहुन्छ कि सुनहु सभासद सकल मुनि निन्दा, कहे सुनि जिना शङ्कर निन्दा। सोफलु तोरन्त लहवस काहु, भली भाँति पछिताव पिताहु। हे सांसदहरू, सरी, हे सभासदहरू हो, हे मुनिवरहरू हो, गुरुजनहरू हो या पण्डितजीहरू हो, सबैले कान खोलेर सुन्नुहोस्। जसले शिवजीको निन्दा गर्यो यो यज्ञमा र जसले यहाँ बसी बसी शिवजीको निन्दा चुपचाप बसेर सुनिरह्यो, तिनीहरू सबैले यसको फल तुरुन्तै भोग्नेछन् या भोग्नेछन्। र यी जुन मेरा पिता बुवा हुनुहुन्छ उनी पनि धेरै पछुताउनेछन्। एकदम राम्रो कुरा सती भन्नुहुन्छ यहाँनिर कि कसैको निन्दा गर्नु या सुन्नु दुवै एउटै हुन् या बराबरी हुन्। हामीले बिहान बिहानमा विशेष गरी मङ्गल आरती पछि जब जप गरिन्छ तब जप गर्नु अगाडि 10 नाम अपराधहरू श्रवण गरिन्छ या सुनिन्छ। त्यसमध्ये सबैभन्दा पहिलो अपराध हो जुन महाभागवत मान्छेहरूले आफ्नो पुरा जीवन भगवानको सेवामा समर्पित गर्नुभएको छ या गर्नुभएको छ, त्यस्ता महाभागवतहरूको निन्दा गर्नु नै पहिलो अपराध हो। निन्दा यसै पनि अपराध मानिएको छ। निन्दा गरे पनि सुने पनि यसको अर्थ, यसको परिणाम हाम्रो भक्ति त्यहीँबाट टुट्छ यानि नष्ट हुन्छ र हामीले अवश्य नै निन्दाको फल पाउँछौँ, अन्तमा पछुताउँछौँ पनि। यहाँ पनि यस्तै घटना घटेको छ। सतीले सम्झाउँदै हुनुहुन्छ, सबैलाई सतर्क गराउँदै हुनुहुन्छ। सती भन्नुहुन्छ कि जहाँ जहाँ सन्तहरूको, शिवजीहरूको या लक्ष्मीपति भगवान विष्णुको निन्दा यदि सुनियो भने मात्र पनि मर्यादा के हो भन्नुहुन्छ भने काटी यतासु जीव जोव साही श्रवण मोदिन त चली अपराई। यदि हामी भगवानका भक्तहरूको, भगवानको या देवी देवताहरूको निन्दा सुन्छौँ कतै भने हाम्रो शक्ति या सामर्थ्यभित्र त्यो पर्छ भने निन्दा गर्ने मान्छेको जिब्रो काटिदिनुपर्छ। यदि त्यो गर्न सक्दैनौ भने त्यस स्थानलाई छोडेर जानुपर्छ। राम्रो शिक्षा दिँदै हुनुहुन्छ सतीले यहाँनिर। निन्दा सुन्यौ भने दुईटा काम गर्नु। पहिलो कुरो त निन्दा गर्नेवालाको जिब्रो काटिदिनु, या अर्को कुरो त्यो गर्न सम्भव छैन भने त्यो स्थानलाई छोडेर अन्यत्र जानु या त्यो ठाउँ छोड्नु, गइहाल्नु तुरुन्तै त्यहाँबाट। तब बल्ल हामी निन्दाको पापबाट बच्न सक्छौँ, अन्यथा हामी पनि त्यस पापको उति नै भागीदारी हुन्छौँ जति निन्दा गर्ने मान्छेले गरेको छ या निन्दा गर्ने मान्छेले भोग्छ त्यति भोग्न हामीलाई पनि पर्छ, सुन्नेवालालाई पनि। त्यसपछि भन्नुहुन्छ कि यिनी जुन शिवजी हुनुहुन्छ, जसले त्रिपुरा नाम गरेका असुरहरूको नाश गर्नुभयो, उहाँ सबै जगतको आत्मा हुनुहुन्छ, उहाँ नै जगत पिता हुनुहुन्छ र उहाँ नै सबैको हित गर्नेवाला हुनुहुन्छ। यिनी जुन मेरा पिता हुनुहुन्छ, उहाँ मन्द बुद्धिको मान्छे हुनुहुन्छ, त्यसैले शिवजीको निन्दा गर्नुभएको छ। मेरो यो शरीर यिनै मन्दबुद्धिवाला मान्छेको वीर्यबाट भएको हुँदा म यस्तो मन्दबुद्धि मान्छेको छोरी भएर चिनिनु भन्दा त राम्रो हुन्छ कि म यो शरीर नै त्यागिदिए। भन्नुहुन्छ कि तजिहौ तोरन्तर देह तेहि हेतु, दर धरि उदर धरि चन्द्र मौली वृषकेतु, अस कही जोग अगणित नु जारा, भयउ सकल मख हाहाकार। सती जब यो भन्नुभयो कि तजिहु तोरन्तर देह तेहि हेतु, यानि कि दक्षा पुत्री भएर जिउनुभन्दा मर्न निको, त्यसकारण म मर्न तयार छु, या त्यसकारण मर्नु नै, जिउनुभन्दा मर्नु नै उचित ठान्दछु। त्यसैले शिवजीको निन्दा गर्छन्, जसले शिवजीको निन्दा गर्छन् या निन्दा गरेको निन्दा बसेर सुन्छन्, त्यस्तो मान्छेको विनाश निश्चित छ। त्यसकारण यो मेरो पिता बुवाले पनि निन्दा गर्नुभएको छ, त्यस्तो मान्छेको छोरी हुनुभन्दा मर्नु बेस भनेर सतीजीले, किनकि अब सतीजीले आफ्नै पितालाई त अब दण्ड दिन सक्ने कुरो त आएन, त्यसो हुँदाखेरि अब विकल्प के हो त भन्दाखेरि अब त्यो स्थान छोड्न सक्नुहुन्थ्यो, तर स्थान छोड्नु भएन। तर रिसको आवेशमा आएर, क्रोधमा आएर उहाँले सबैलाई चुनौती दिनुभयो र यस प्रकार भन्नुभयो कि त्यस्तो व्यक्तिको छोरी बन्नुभन्दा मर्नु बेस भनेर मर्नको लागि उहाँ तयार हुनुभयो। र भगवान चन्द्रमौली शिवजीलाई आफ्नो हृदयमा या हृदयको आसनमा राख्दै उहाँले प्रार्थना गर्नुभयो र अन्तत उहाँले शरीर त्याग्नुभयो। यति भनेर सती त्यही सभामा बस्नुभयो र आफ्नो शरीरबाट योग अग्नि प्रकट गरेर त्यही अग्निमा जलेर आफ्नो देह त्याग गर्नुभयो। यद्यपि सती शिवजीको सङ्गिनी हुनुहुन्थ्यो, अर्धाङ्गिनी हुनुहुन्थ्यो, त्यसकारण पनि शरीर जलेर खरानी हुन पाएन, तर प्राण भने त्याग्नुभयो सतीले। पुरा यज्ञमा हाहाकार मचियो। अब यहाँ आचार्यहरूले प्रश्न गर्नुहुन्छ कि भगवान शिवको श्रीमती भएर पनि किन यस्तो भयो, किन सतीलाई दक्षको यज्ञमा मर्न पर्यो? यो सामान्य व्यक्तिले पनि प्रश्न गर्न सक्छ। यसको कारण दिँदै आचार्यहरू भन्नुहुन्छ कि कथामा गरेको शङ्काले सतीलाई मर्नु पर्यो। बुझ्नुहोस् कति पवित्र रहेछ यो कथा। यदि कोही मान्छेले कथामा शङ्का गर्दछ भने त्यसको एउटै फल हुन्छ, त्यसलाई मर्न पर्छ। सतीले पनि कथामा शङ्का गर्नुभएको थियो, शिवजीलाई शङ्का गर्नुभएको थियो र अरू छवटा जुन हामीले अघि नै सुनिसक्यौँ, सतीका तिनी छ गल्तीको कारण सतीलाई यो दक्षको यज्ञमा आफ्नो शरीर छोड्नु पर्यो या मर्नु पर्यो।
केवल दक्षले गरेको निन्दा मात्र कारण थिएन, यो त केवल एउटा माध्यम मात्र थियो। तर वास्तविक कारण त सतीले सीताको रूप भएर राम भगवान थिम जानुभयो उहाँलाई परीक्षा गर्न, र त्यही भेषलाई शिवजीले त्याग्नु भएको थियो, जो हामीले सुनिसक्यौँ। त्यसकारण यो सबै घटना हुनुको कारण कथामा शङ्का गर्नु, यस प्रकार यो सबै कुरालाई समेटेर कथाको निष्कर्ष यो आउँछ कि कथामा शङ्का गर्नुको अर्थ हाम्रो जीवनको अन्त हुनु हो। त्यसकारण कथामा कहिल्यै ननिदाउनु। कथा सुरु भएपछि हामीले धेरै देखिन्छ, जब कथा सुरु हुन्छ मान्छेहरू मजाले घुर्न थाल्छन्, मजाले निदाउन सक्छन्। त्यसकारण यहाँ लेखिएको छ कि कथामा बसेपछि कथामा कहिल्यै ननिदाउनु, नसुत्नु, किनकि जब जब हामी कथामा निदाउँछौँ तब त्यस कथाको मुख्य तत्त्व जुन हुन्छ त्यसलाई नै हामी मिस गर्छौँ र त्यस तत्त्वलाई हामी कहिल्यै बुझ्न सक्दैनौँ। त्यसकारण हाम्रो शङ्का रहिरहन्छ। र गीतामा पनि भगवान श्रीकृष्ण भन्नुहुन्छ कि संशयात्मा विनश्यति, जसको हृदयमा शङ्का छ उसको विनाश निश्चित छ। शिवजीलाई जब यो घटनाबारे थाहा भयो कि यज्ञमा सतीले शरीर छोडिदिनु भयो, तब शिवजीले आफ्नो जटाबाट सिर्फ एउटा मात्र रौँ उखालेर जमिनमा फाल्नुभयो र एउटा विशाल गणलाई उत्पन्न गर्नुभयो, जसको नाम थियो वीरभद्र। वीरभद्रले त्यस यज्ञमा गएर त्यो दक्षको यज्ञलाई तहस नहस गरिदिए र जति पनि देवी देवताहरू त्यहाँ उपस्थित थिए, जुन जुन देवताहरूले त्यस निन्दामा भाग लिएका थिए सबैलाई सजाय दिए। कसैको दाँत भाँचिदिए। यी दाँत भाँचिने मध्येका थिए पुंस नाम गरेका एउटा देवता। उनी शिवजीको निन्दा गर्दाखेरि सुन्दै हाँस्दै गरेका थिए मजाले दाँत देखाएर, त्यसकारण तिनको दाँत भाँचिदिए। वीरभद्रले तिनको दाँत खसालिदिए र भृगुमुनि जो यति महान भएर पनि जब शिवजीको निन्दा चलिरहेको थियो तब त्यति बेला उहाँले आफ्नो दाढी मसारेर बस्नुभएको थियो सुनेर। त्यसकारण वीरभद्रले भृगुमुनिको दाढी नै उखालिदिनु भयो। यस्तै गरी कसैका खुट्टा भाँचिदिए, कसैका हात पाउँ भाँचिदिए, कसैका आँखा निकालिदिए। यस्तै तरिकाले सबै देवताहरूलाई सजाय दिनुभयो। पुरै यज्ञको विध्वंस पारिदिनु भयो। दक्ष प्रजापतिको घाँटी नै काटिदिनु भयो, यानि टाउको शरीरबाट अलग गरिदिनु भयो र यज्ञमा स्वाहा गरिदिनु भयो। भृगुमुनिले यो यज्ञको रक्षा गर्न धेरै कोसिस गरे, तर वीरभद्र यति भयानक थिए कि भृगुमुनिले या भृगुमुनि जस्ता व्यक्तिले पनि यो यज्ञको रक्षा गर्न सक्नु भएन। र अन्तमा ब्रह्माजीले शिवजीलाई बोलाउनु भयो र भगवान शिवजी त्यहाँ आउनुभयो। तब उहाँले यो यज्ञलाई पुरा गर्नुभयो, दक्ष प्रजापतिलाई पुनर्जीवित गर्नुभयो र जुन जुन देवताहरू खण्डित थिए ती सबैलाई केही न केही वरदान दिएर राम्रो गरियो। यस प्रकार यो कथा जुन हामीले सुन्यौँ सती र शिवजीको, यसको सार हो कि कथामा शङ्का गरे शङ्का गर्ने मान्छे नष्ट भएर जान्छ या समाप्त हुन्छ। र अरू के भयो त भन्दा जब सतीले शरीर छोड्दै हुनुहुन्थ्यो त्यति बेला उहाँले मनमा सङ्कल्प लिनुभएको थियो कि सती मरत हरि सनवरु मागा, जन्म जन्म शिव पद अनुरागा, त्यही कारण हिमा गृह गृह ज्वाई, जनमी पर्वत तनु सुख पाई। पार्वती यानि जुन पहिला सती हुनुहुन्थ्यो, जब उहाँले शरीर त्याग गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँले भगवानसँग प्रार्थना गर्नुभएको थियो कि प्रभु, यदि मलाई अर्को जन्म लिनुपर्छ भने म हजुरसँग यो प्रार्थना गर्छु, वन्दना गर्छु कि जन्म जन्मान्तर, जन्म जन्ममा जति जन्म लिनु परे पनि मलाई ठिकै छ, तर म शिवजीको पत्नी भएर, अर्धाङ्गिनी भएर जन्मिन पाऊँ या शिवजीमा मेरो अनुराग, मेरो प्रीति बनिरहोस्। यस प्रकार उहाँले मर्नुभन्दा पहिला चिन्तन गर्नुभएको थियो। र गीतामा भनिएको छ कि यम यम वापि स्मरम भावम त्याज जन्ते कलेवरम। शरीर छोड्दाखेरि जुन कुराको सङ्कल्प गरिन्छ, जुन चाहना गरिन्छ, इच्छा गरिन्छ, त्यो नै अर्को जीवनमा भगवानले पुरा गरिदिनुहुन्छ। सतीको शिवजीमा अनुराग थियो, त्यसकारण अर्को जन्ममा उनी हिमालय राजाको पुत्री या छोरी पार्वती भएर जन्मनुभयो। बुवाको नाम, पार्वतीका बुवाको नाम या पिताको नाम हिमवान थियो भने आमाको नाम मेना थियो। एक दिन अचानक नारद मुनि आउनुभयो यी हिमालयका घरमा या पार्वतीको घरमा, र जब पार्वती खेल्दै हुनुहुन्थ्यो तब नारद मुनिले उहाँलाई बोलाएर शिवजीको प्रशंसा यति गर्नुभयो, यति गर्नुभयो कि जसको कारण पार्वतीको मनमा शिवजीमा आसक्त भयो। पार्वतीले सोच्नुभयो कि जे गरेर भए पनि, जसो गरेर भए पनि शिवजीलाई पाएरै छोड्छु या आफ्नो बनाएरै छोड्छु भनी उता सतीको मृत्युपछि शिवजीमा यति वैराग्य आयो कि शिवजी पुरा ब्रह्माण्डमा भ्रमण गर्दै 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 जानुभयो र अन्ततः उहाँ काकभूषण्डी थिम गएर कथा सुन्न पुग्नुभयो। शिवजीको यस्तो वैराग्य एकातिर छ भने अर्कोतिर पार्वतीले जिद्दी गरेर बसेकी छन् कि जसरी पनि जुन अवस्थामा पनि जे गरेर भए पनि मैले शिवजीलाई या शिवजीसँग विवाह गरेरै छाड्छु, गर्छु, जो यस्तो योजना बनाएर बसेकी छन्। र शिवजी र पार्वतीको विवाह गर्ने योजनामा नारद मुनि पनि सम्मिलित छन्। अब यहाँ नारद मुनि पुग्नुहुन्छ र पुगेर शिवजी भएको ठाउँमा गएर शिवजीलाई पार्वतीको बारेमा कुरा गर्नुहुन्छ र यस्तो तरिकाले कुरा गर्नुहुन्छ ताकि पार्वतीप्रतिको अनुराग बढोस् र बढ्छ पनि। त्यसपछि नारद मुनिले जब पार्वती थिम जानुभयो तब पार्वती माताले सोध्नुभयो कि मैले कसरी शिवजीलाई पाउन सक्छु? तब नारद मुनिले उहाँलाई तपस्या गर्न भनेर लगाउनुभयो। यस्तो कठोर तपस्या गर्नु कि शिवजी खुसी भएर आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्नु।
गरून्। यस प्रकार जब उहाँले नारद मुनिले पार्वतीलाई तपस्या गर्नलाई लगाउनुभयो, नारद मुनिको कुरा सुनेर पार्वती घोर तपस्या गर्न थाल्नुभयो। भगवान विष्णुले शिवजीलाई पनि गएर सम्झाउनु भयो कि अब हजुरले अर्को विवाह गर्नुहोस्। किन? किनकि तिनै सती पार्वतीको रूपमा हिमालयकी छोरीको रूपमा प्रकट भइसक्नु भएको छ। भगवान विष्णुले भनेको कारण शिवजीले हुन्छ भन्नुभयो, तर सोच्नुभयो कि के यो कन्या पार्वती मेरो योग्य छिन् या छैनन्, यस प्रकार सोध्नुभयो। तब विष्णु भगवानले भन्नुभयो कि प्रभु, तिनी अहिले तपस्यामा छिन्, त्यसकारण तपाईँ आफै उनको परीक्षा लिनुहोस् र यदि तपाईलाई ठिक लाग्यो भने विवाह गर्नुहोस्। यति भनेर भगवान विष्णु जानुभयो। त्यसपछि शङ्कर भगवानले शिवजीले सप्त ऋषिहरूलाई त्यहाँ पठाउनुभयो, जहाँ पार्वतीजीले तपस्या गर्नुभएको थियो। सप्त ऋषिहरू पठाइसकेपछि उनीहरू गए पार्वती थिइन्, पार्वतीले तपस्या गरेको स्थलमा गएर पार्वती थिइन् गएर शिवजीको बारेमा उल्टापाल्टा कुरा गर्न थाले, उनको परीक्षा लिन थाले। जस्तै यो शिवजी त अमङ्गलधारी छ, खरानी घसेर हिँड्छन्, सर्पको माला लगाउँछन्, रुद्राक्षको माला भिर्छन्, यस्तो चाहिँ नि हेर्दाखेरि डरलाग्दा मान्छे छन्, अशुभ मान्छेसित किन विवाह गर्न चाहन्छौ तिमी भनेर चाहिँ यस प्रकार चाहिँ नि उनीहरूले मन चोर्ने प्रयत्न गर्छन्, भड्काउने प्रयत्न गर्छन् या उनको मनलाई डाइभर्ट गर्ने प्रयत्न गर्छन्। तब पार्वतीजीले भन्नुभयो कि यदि हजुरहरूले शिवजीलाई लिएर आउन सक्नुहुन्न भने ठिकै छ, यहाँबाट हजुरहरू जानुहोस्, तपाईँहरू जान सक्नुहुन्छ भनेर भन्नुभयो। एउटा राम्रो कुरा भन्नुहुन्छ कि पार्वतीजीले, कोटि जनम लगी रगर हमारी, बरहु शम्भु न त रहु कुमारी। यदि शिवजीलाई पति रूपमा पाए मात्र म विवाह गर्छु, नत्र म जीवनभरि कुमारी नै बस्छु। तर विवाह त म केवल शिवजीसँग मात्रै गर्छु। जब यसरी दृढतासँग पार्वतीले भन्नुभयो तब उनको विवाह शिवजीसँग भयो। र यो विवाह पनि अति अद्भुत छ। रामचरितमानसमा गोस्वामीजीले लेख्नुहुन्छ कि भगवान शिवजीलाई सुन्दर तरिकाले तयार पारेर त्यहाँ लैइएको थियो र उनको जुन जन्तीहरू थिए त्यसमा उनका जुन भूत, प्रेत, पिशाच, डङ्किनी गणहरू सबै जन्ती भएर आएका थिए। देवताहरू पनि आएका थिए, देवताहरू पनि सम्मिलित थिए त्यसमा, र स्वयं ब्रह्मा विष्णु पनि जन्ती भएर आउनुभएको थियो। यस प्रकार यो विवाह राम्रोसँग सुसम्पन्न भयो। तर विवाहमा जब चाहिँ नि शिवजी आउनुभएको थियो वर बनेर, र त्यो त्यहाँ जन्तीहरू जब जन्तीहरू पनि आए, त्यो घटनालाई देख्दाखेरि पार्वतीकी आमालाई मन परेन। विशेष गरी भगवान शिवजीलाई त्यति बेला त्यो रूपमा देख्दा उनलाई मन परेन। यहाँसम्म कि उनको रूप देख्न साथ उनी बेहोस भएकी थिइन् डरले। तर नारद मुनिले उहाँलाई सम्झाइ बुझाइ गर्नुभयो कि शिवजी कति महान मान्छे हुनुहुन्छ भनेर। र उहाँले पार्वतीकी आमालाई यो पनि भन्नुभयो कि हजुरकी छोरी जो छिन् उनी शिवजीकै अर्धाङ्गिनी हुन् र जन्म जन्मान्तरमा प्रत्येक जन्ममा प्रत्येक युगमा जतिखेर पनि जन्म लिन्छन् उनी उनकै श्रीमती भएर आएकी छिन्। जति बेला जन्म लिए पनि उनी शिवजीकै नित्य प्रियासी छिन् या हुँदै आएकी छिन् भनेर यस प्रकार सम्झाउनुभयो। यस प्रकार हिमावान राजा र रानी मेनाले पार्वतीको विवाह शिवजीसँग धुमधामसँग गरिदिनु भयो। शिवजीले विवाह गरेपछि पार्वतीजीलाई लिएर कैलाशमा बसोबास गर्न थाल्नुभयो। एक दिन जब कैलाशमा शिव र पार्वतीसँगै बस्नुभएको थियो त्यति बेला पार्वतीजीले एउटा प्रश्न गर्नुभयो कि हे प्रभु, मलाई यो बताउनुहोस् या बताउने कृपा गर्नुहोस् कि यो राम को हुन्? र गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि जोनरी पत नयत ब्रह्मा किनी नारी विरह मति भोरी, देखी चरित महिमा सुनत भ्रमति बुद्धि यति मोरी। भन्नुहुन्छ कि मेरो त नारीको स्वभाव जुन छ कि म यो बुझ्न सक्दिनँ या सकेकी छैन कि एउटा राजाको छोरा कसरी परब्रह्म हुन सक्छ या परब्रह्म हुन सम्भव छ, कसरी भगवान हुन सक्छन्, यो मेरो मनमा शङ्का छ र त्यसैको कारण मेरो बुद्धि भ्रमित भएको छ। कृपा गरी यसको निवारण गर्नुहोस्, मेरो यो शङ्कालाई क्लियर पारिदिनुहोस् भनेर पार्वतीजीले शिवजीसँग प्रार्थना गर्नुहुन्छ। त्यसकारण शिवजी बताउनुहुन्छ या भन्नुहुन्छ पार्वतीजीलाई कि पार्वती, यो प्रश्न जब भगवान शिवजीलाई सोध्नुभयो तब पार्वतीजीलाई भन्नुहुन्छ भगवान शिवजीले कि धन्य धन्य गिरी राज्यकुमारी, तुम समान नहीं कोही उपकारी। भगवान शिवजीले भन्नुभयो कि धेरै राम्रो कुरा भन्नु, धन्य धन्य गिरिराज कुमारी। शिवजी भन्नुहुन्छ कि हे गिरिराज की छोरी, हे पर्वत राजा की छोरी, तिमी धन्य छौ, तिमीलाई धन्य छ। तिमीले धेरै राम्रो प्रश्न गर्यौ। यो प्रश्न सोधेर मलाई अति खुसी बनायो तिमीले। तिम्रो समान उपकार गर्नेवाला अर्को कुनै हुन सक्दैन यो संसारमा। किन? किनकि शिवजीले एउटा सिद्धान्त बताउँदै हुनुहुन्छ कि यो संसारमा सबैभन्दा ठुलो मेरो हितकारी त्यही छ जसले भगवानको बारेमा मलाई सोध्छ या भगवानको विषयमा मलाई केही सुनाउँछ। किनकि योभन्दा दानी मान्छे यो संसारमा अरू कोही हुन सक्दैन। शिवजी राम प्रेमी मान्छे हुनुहुन्छ, त्यसकारण पार्वतीलाई भन्नुहुन्छ कि तिमी धेरै ठुलो उपकारी छौ, उपकारी हौ या तिमीले धेरै ठुलो उपकार गर्यौ। किन? किनकि तिमीले यो प्रश्न गर्यौ या प्रश्न गरेकी छौ, त्यसकारण त्यसको उत्तरमा म तिमीलाई भगवान श्रीरामको कथा सुनाउनेछु र तिनै भगवान श्रीरामको कथा सुनेपछि तिम्रो मनमा कुनै प्रकारका शङ्काहरू रहने छैनन्, किनकि यो कथा जुन हो, मङ्गल भवन अमङ्गलहारी तव सुदशरथ अभि अभिनारी। मङ्गल भवन अमङ्गलहारी द्रव उसु दशरथ अजिर बिहारी। राम सिया राम जय राम जय जय राम, राम श्री राम जय राम जय जय राम। मङ्गल भवन अमङ्गल धारी या हारी, द्रव उसु दशरथ अजिर बिहारी। र त्यस कथाको महिमा बताउँदै शिवजीले श्रीराम कथाको शुभारम्भ गर्नुभयो। त्यसको कथा श्रवण हामी अर्को भागमा सुन्नेछौँ। जय श्रीराम।